ठेकदार पनि त्यस्तै हो, सरकारी अब त्यस्तै हो भन्नुपर्छ। खान पायो भने जता पनि त्यही त हो नि अहिले।
कति वर्षदेखि अहिलेसम्म यो बिजोक अवस्थामा छ, राज्यले कहिलेसम्म यो बनाउने हो?
र यो पुलबाट यसरी नै दैनिक हजारौं सर्वसाधारण यो चचरीको पुल हुँदै प्रदेश राजधानी विराटनगर भनौँ अथवा विभिन्न सहरहरू आउनको लागि झापातर्फबाट यसरी नै दैनिक ओहोर दोहोर गर्छन्। एकदमै जोखिम छ।
सरकारी व्यवस्था र निर्माण व्यवसायी कम्पनी पप्पू महादेव खिम्ती जेभीको चरम लापरवाहीका कारण 5 पटक म्याद थप्दा पनि 2068 सालमा निर्माण सुरु भएको कन्काई खोलामाथिको पुल निर्माण पूरा हुन सकेको छैन। झापाको गौरीगञ्ज गाउँपालिकाको वडा नम्बर 1 कुन्जीबारी र झापा गाउँपालिकाको वडा नम्बर 2 लाई जोड्ने कन्काईमाई खोलामाथिको पुल निर्माण सुरु भएको 13 वर्ष बितिसक्दा पनि नबन्दा स्थानीयले शास्ति खेप्नु परेको हो। पक्की पुल नभएका कारण हुलाकी बाटो हुँदै आउजाउ गर्ने सर्वसाधारण जोखिम मोलेर खोला तर्न बाध्य छन्। उनीहरू हिउँदमा बाँसको चचरी र वर्षामा डुङ्गाबाट खोला वारपार गर्ने गरेका छन्। स्थानीय केही व्यक्तिहरूले खोलामाथि बाँसको चचरीको पुल बनाएर तर्नेहरूसँग मोटरसाइकल चालकसँग 100 रुपैयाँ संकलन गर्दै आएका छन्। पुल नबन्नुमा सरकार र ठेकेदार दुवै जिम्मेवार रहेको स्थानीय बताउँछन्।
के भन्नु, अब सरकार आउँछन् हेरेर जान्छन्, त्यही त हो नि। अब सरकारले पनि गरिदिनु पर्ने वास्तवमा चाहिँ। अब यसो हेर्दा चाहिँ अब ठेकदार पनि त्यस्तै हो, सरकारी अब त्यस्तै हो भन्नुपर्छ। खान पायो भने जता पनि त्यही त हो नि अहिले।
कति वर्षदेखि अहिलेसम्म यो बिजोक अवस्थामा छ, राज्यले कहिलेसम्म यो बनाउने हो र यहाँका जनताहरूले सुविधा पाउने हुन्, यो कुरा अनिश्चित छ।
पुल नबन्दा झापाको उक्त क्षेत्रका बासिन्दाले सदरमुकाम भद्रपुर र प्रदेश राजधानी विराटनगर आउजाउ गर्न तथा मालसामान ओसार पसार गर्न 100 किलोमिटर बढी घुमाउरो बाटो प्रयोग गर्नु परिरहेको छ।
म पनि एउटा काँटावाला व्यवसाय हुँ। अब मालै विराटनगर पठाउनु पर्यो भने अब यत्रो 100 किलोमिटर सुरुङ्गा दमक घुमेर गाडी ढुवानी भाडा बढी पर्छ। यो सरकारकै कमजोरी हो, स्थानीयको पनि अब कोही पहल नभएर हो कि बा।
नेपाल सरकारले होइन, विदेशले ठेक्का लिनुपर्छ, विदेशी कर्मचारी आउनुपर्छ काम गर्न, अनि मात्र पुल छिटो बन्छ। नेपाल सरकारबाट यो पुल बन्नेवाला छैन।
2068 जेठ 30 गते 4 वर्षभित्र निर्माण सम्पन्न गर्ने गरी यो पुल ठेक्का लगाइएको थियो। सम्झौता अनुसार 2072 को जेठ 29मा काम सक्नुपर्ने थियो, तर 5 पटकसम्म म्याद थप्दा पनि हालसम्म 58% मात्र प्रगति भएको हुलाकी राजमार्ग निर्देशनालय योजना कार्यालय इटहरीले जनाएको छ। पाँचौं पटकको म्याद समेत 2080 को असारमा समाप्त भइसकेको छ। पुल निर्माणमा कमसल सामग्री प्रयोग तथा प्राविधिक त्रुटि देखिएपछि योजना कार्यालयको अनुरोधमा पुलचोक इन्जिनियरिङ क्याम्पसको टोलीले अध्ययन विश्लेषणपछि प्रतिवेदन समेत बुझाइसकेको छ। यद्यपि समस्या समाधान गरी निर्माण कार्य अगाडि बढाउन निर्माण व्यवसायीले अटेर गरेकाले ठेक्का रद्द गरी नयाँ ठेक्का लगाउने तयारी भइरहेको जनाइएको छ।
माई खोलामाथिको यो पुल नबन्दा यहाँका सर्वसाधारणले वर्षौंदेखि शास्ति खेप्दै आएका छन्। यसतर्फ नेपाल सरकारको ध्यान आकर्षण होस्। भिजुअल पोस्टका लागि नवीन कर्ण, माईखोला, झापा।